जुनेली रेखा भाग 2, लेखक इन्द्र सुन्दास। एक दिन एक्कासी साँझमा मालिनीको झुप्रोमा कोहलो मचिएको छिमेकीहरूले सुने। के भएछ भनेर उनीहरू झुप्रोको आँगनमा पुग्दा मालिनी रुँदै बयान गरी, ऊ त्यो मान्छे मातेर आएछ, मलाई पो उसको घरमा हिँड, उहीँ बस भन्छ, बिहा गर्छु, हात समातेर जाउँ कि जाउ पार्छ, पापी, मेरो कोही छैन भनेर हेपेको। आँगनको एक कुनामा उभिरहेको जसेलाई सबैले देखे। हाय विष्णु, राम्रो कुरा गरेको मैले, म एक्लो फिट्टो, ऊ पनि एक्ली, उसको पनि मर्यो, मेरो पनि मर्यो, बालबच्चा छैन दुवैको, अन्त हामीलाई घरजम गर्दा केले थुन्छ? मैले धरम सम्झेर बोलेको है इष्टमित्र। जाँड दङ दङ गनाउँदै गरेको जसे आँगनमा थुप्रिएका गाउँलेहरूलाई सम्बोधन गर्यो, ए जसे, यस्तो कुरा गर्छस्? तेरो जहान खसेको कति दिन भयो, लाज लाग्दैन नाथे? अचेल धोक्न सिकेर तेरो बुद्धि पनि हराएछ। जा जा, तेरो घरमा गएर पस्री जाइजा, फेरि फेरि यता नआउलास्। एउटा छिमेकीले खै गर्यो। मालिनीलाई एउटी छिमेकी दिदीले जुक्ति बताई, फेरि पनि आएर जोडी खोज्यो भने नबोली हँसियाले ठुङ्ग, आफै जाग्छ। हँसियाले ठुङ्ग, छिवल, मार सबै मिलेर म ओह्रालो लागेको मृगलाई मैले अमिथ्य बोले अघि यो धुरामा खुट्टै टेक्दिनँ भन्दै फतफताउँदै चियाका झ्याङहरू पक्रदै जसै उसको झुप्रोतिर लाग्यो। छिमेकीहरू पनि आफ्ना आफ्ना घरतिर फर्के। एकछिन चलेको हुरी थामियो अनि त्यहाँ रही केवल मालिनी, उसको झुप्रो अनि सन्नाटासित मिसिएको निष्पष्ट अँध्यारो। बिथोलिएको मन लिएर मालिनी घरभित्र पसी अनि आफ्नो सुरक्षाको लागि दैलोमा बलियो आग्लो लगाई। अँध्यारोमा धर्मरिँदै जसे आफ्नो झुप्रोमा पुग्यो। खानु न पिउनु, ओछ्यानमा लुगै नफुकाली कोल्टे परेर पसारियो अनि एकछिनमा घुर्न थाल्यो। आधा रात भइसकेको थियो। त्यो बिउज्यो। त्यसलाई जाडले छोडेछ अनि अलि जाडो लागे जस्तो भयो। आफूले लगाएको कमिजको गोजीबाट माचिस झिकेर छ्यास्स पार्यो अनि अगेनातिर राखेको टुकी बाल्यो। टुकी बल्यो तर त्यसको ज्योति फरर हलियो, निब्ला जस्तो भयो। कताबाट घरभित्र सिरेटो पसे जस्तो लाग्यो र यसो दैलोपट्टि उसको नजर गयो। राम्ररी हेरेको त दैलो उदाङ्गै रहेछ। उठेर गएर त्यसले दैलो ढप्कायो। भुँडी क्वाइया कराएर उसलाई भोकले सताएको चाल पायो। अगेनामाथि राखेको गिट्लीको ढकनी उगारेर टुकी छेउमा पुर्याएर हेऱ्यो, दुईटा कक्रक्क परेको रोटी रहेछ। यति भए पनि लाख हो भनेर ऊ खुसी भयो। उसले अगेनामा झिझाहरू हालेर टुकी झोसेर आगो सल्कायो अनि चिया उमाल्ने सानो हाँडी अगेनामा बसायो। त्यो हाँडीभित्र साँझमा खाएर उब्रेको चियापत्तीको फुलिएको छोक्रा छँदै थियो। उसले आफ्नो चिया खाने पुरानो मगमा घैँटोबाट पानी सार्यो अनि अगेनामा बसाएको हाँडीमा हाल्यो। झिझाको मधुरो अगेनामा बिस्तारैसित पानी तातिन थाल्यो। त्यो पर्खेर बस्दा उसको मनमा अघिका कुरा नाच्न थाले। आफैलाई उसले धिक्कार्यो, नखाई गएर राम्ररी मुखले कुरा गरेको भए पनि हुन्थ्यो। जताभावी बोली पठाइन्। पाखुरा समाई थुक्क, कस्तो बुद्धि हरायो, यसरी पनि फकाउनु मनाउनु हुन्छ र? यसो साथीभाइ छरछिमेकलाई भनेर पहिले उसको मन बुझ्न लगाएको भए कति राम्रो हुन्थ्यो। तर भन्नु पनि कसरी? घर जहान खसेर चोखिएको हिजो अस्ति, फेरि उसको लोग्ने मरेको वर्ष दिन भएको छैन। गाउँ छिमेकी साथी सङ्गी मुख कसरी फेर्नु? मुख फोरिहाले पनि सबैले मलाई धिक्कार्छन्, थोरै स्याबासी दिने हुन् र। यस्तै कुरा उसको मनमा खेले अनि उसलाई आफ्नी मरेकी स्वास्नीको याद आयो। बिहे भएको 4 वर्षपछि उसले एउटी छोरी जन्माई, तर गर्भमै मरेकी। अनि ऊ आफै पनि मरी स्याहार नपुगेर। चिया कमानमा दबाई पानीको, डाक्टर नर्सको केही बन्दोबस्त थिएन। कमानमा असङ्ख्य सुत्केरीहरू अनि स्याहार सम्भार नपुगेका शिशुहरू यस्तै मर्छन्। ऊ पनि त्यसरी मरी। सिपालु दबाई र सुडेनीसम्म नपाएको दिन बिग्रेपछि यस्तो हुँदो रहेछ। उसलाई मरेकी स्वास्नीको मायाले बेहाल गरायो अनि फेरि आफ्नो कुबुद्धि सम्झेर उसलाई पश्चाताप लाग्यो। मानसिक द्वन्द्व अल्मलिँदा चिया उम्लेको उसले पत्तो पाएन। निकै बेरपछि उसको भुँडी एकचोटि फेरि क्वाइया कराउँदा ऊ झस्ल्यास्स भयो र झाटझुटसित चियाको हाँडी उतारेर एउटा पुरानो मगमा चिया हाल्यो। नुनको हाँडीबाट अलिकता नुन झिकेर चियामा हाली डाडुको भिडले घोल्यो। त्यसले ती दुईवटा सुक्खा रोटी चियामा भिजाएर नरम पार्यो अनि चपाउन थाल्यो। बाफ उठ्दै गरेको फिक्का चिया पनि फुक्दै सुरुप सुरुप खाएर निदायो, सिद्ध्यायो। उसको भोक अलि मर्यो र ऊ फेरि सुत्यो। निन्द्रा भने लागेन। बिहान उठ्ने बेलामा एकछिन झकायो। ऊ चन्कालो हुँदा निकै उज्यालो भएको थियो। हतार हतार उठेर आगो फुकीवरी भात बसायो। भात पाक्दै गर्दा हरियो खोर्सानी र नुन खस्रो पारेर पिर्यो अनि त्यसैसित भात खाएपछि राति खाइन सकेको चिया हाँडीबाट एउटा हरियो बोतलमा खनायो अनि भाँडामा उब्रेको भात एउटा बाक्लो खाडीको रुमालमा पोको पारेर ऊ पुरानो खाकीको झोलामा हाल्यो। चिया हालेको बोतल पनि त्यसैमा हालेर बिहानको गन्तीमा पुग्नु दगुर्यो।